युगको खास गरी नयाँ पुस्ताको एउटा नजानिदो पाराबाट भयङ्कर समस्या आइपरेको छ। नयाँ पुस्तामाथि भयङ्कर समस्या आइपरेको छ। त्यसो भनिरहँदा यहाँलाई ड्रग एडिक्सनको कुरा याद आउला, त्यो अहिले भन्न खोजे होइन, किनकि त्यसको सङ्ख्या तुलनात्मक रूपमा कम हुन्छ। यसो भनिरहँदा डिप्रेसन एङ्जाइटीको कुरा आउला, त्यो पनि भन्न खोजे होइन। यहाँ भन्न खोजेको समस्या के हो भने ADHD, attention deficit hyper activity disorder, ADHD। यो हाम्रो जेनेरेसनको सबभन्दा ठुलो समस्या, किनकि यो समस्या आइपर्दा समस्या आइपरेको पनि थाहा हुँदैन। यो एक किसिमबाट घुसघुसे समस्या हो, यो सुलसुले पसे जस्तै पस्ने समस्या हो। त्यसकारण यसको शिकार भएर जिन्दगी बर्बाद भइरहेको हुन्छ, जिन्दगी कमजोर भइरहेको हुन्छ, जिन्दगीमा भने जस्तो केही भइरहेको हुँदैन। तर मैले भने जस्तो किन भइरहेन भन्ने थाहा नै हुँदैन। मेहनत गरिरहेको हुन्छ, पढिरहेको हुन्छ, कमाइरहेको हुन्छ, परिवार पालिरहेको हुन्छ, सबै चलिरहेको हुन्छ, तर मरे नै प्रगति हुँदैन, मरे नै शान्ति छैन, किन भएको भन्ने थाहा छैन। फेरि त्यही कुरा, जुन कुरा थाहा नहुँदा जिन्दगीमा न शान्ति हुन्छ, न परिवारमा शान्ति हुन्छ, न जीवनमा प्रगति हुन्छ। यी दुवैलाई एक किसिमबाट ध्वस्त पार्ने काम ADHD ले गरिरहेको हुन्छ। ADHD भनेको एटेन्सन डेफिसिट, यानि कुनै कुरामा ध्यान लामो समयसम्म केन्द्रित गर्न नसक्नु, कुनै पनि कुरामा ध्यान लामो समयसम्म केन्द्रित गर्न नसक्नु। उदाहरणको लागि मेरो प्रवचन यहाँले अहिले सुनिरहनु भएको छ, तर ध्यान दायाँ पनि जान्छ, बायाँ पनि जान्छ, घरको पनि याद आइरहन्छ, बिचबिचमा कुरा बुझे जस्तो हुन्छ, बिचबिचमा हराए जस्तो हुन्छ। प्राय मान्छेको समस्या होइन यो। यही समस्या विद्यार्थीको पर्यो भने विद्यार्थी प्रतिभावान हुन सक्छ, तर ADHD को शिकार भयो भने उसले प्रगति नै गर्न सक्दैन। प्रतिभा हुनुको बावजुद पनि बेला बखत तपाईँलाई पनि लागेको होला, मसँग त प्रतिभा छ, मसँग राम्रै प्रतिभा छ, तर प्रगति किन हुँदैन मेरो? प्रतिभा नभएका मान्छे सुई सुई अगाडि बढेको पनि देख्छौँ, ग्वाँच ग्वाँच टाइपका मान्छेले ठुल्ठुलै प्रगति गरेको देख्छौँ, तर म त ग्वाँच होइन, म त चलाखै छु, म त बुद्धिमानै छु, तर मेरो बुद्धि, मेरो प्रतिभा त्यसले मलाई उठाइरहेको छैन। त्यसको भित्रीय अन्तर कारणको अन्तर्य के हो त भने तपाईँलाई कहीँ ADHD को समस्या त छैन। यदि यो छ भने अब प्रतिभा जति भए पनि उसले प्रगति गर्दैन, सबै कुरा ठिक हुँदा पनि ऊ गलत भइरहेछ, किनकि उसले एउटै चिजमा ध्यान केन्द्रित गर्न नसकेपछि कुनै पनि कुरा न ठिकसँग बुझ्न सक्ने भयो। अब ठिकसँग कुरा बुझ्न सकेन भने ठिकसँग बुझाउन सक्ने कुरै आउँदैन। बुझ्न नसक्ने, बुझाउन नसक्ने, यो दुई समस्या आयो भने जाँचमा जहिले पनि आलु खाइदिन्छ, पासै भए पनि त्यसको फाइदै लिन सक्दैन, किनकि मैले बुझेको जानेको कुरा मैले अरूलाई बुझाउन सक्दैन। यो ADHD अधिकांश मान्छेको समस्या हो, अधिकांश युवा जेनेरेसनको। रिसर्च गरेको, नेपालमा रिसर्च गरेको कुरालाई यदि साक्षी राख्ने हो भने नेपालैमा मात्रै पनि 11.7% जनता, त्यो भनेको 3 करोडमा 11.7% जनता जति ADHD को नराम्ररी शिकार भएका छन्। त्यसो भनेको झन्डै 12% भयो। 12%ले 3 करोडमा 36 लाख जति, ल 35 लाखै हो, 35 लाख हाम्रो जेनेरेसनका मान्छेहरू, खास गरी युवा जेनेरेसन, 35 लाख मान्छेलाई नराम्ररी ADHD ले गाँचेको छ। अलिअलि गाँजेकाहरूलाई त थाहा पनि हुँदैन र हाम्रो युगको समस्या हो। अब यो ADHD को लक्षण के हो त? अब तपाईँलाई कतिको ADHD छ भन्ने कुरा त बुझ्नु पर्यो। प्रगति जीवनमा भइरहेको छैन, उन्नति भइरहेको छैन, घरमा भने जस्तो केही भइरहेको छैन भन्ने हुन्छ नि, त्यसको कारण पनि ADHD हुनसक्छ। ADHD को शिकार भयो भने लक्षण के हुन्छ? पहिलो लक्षण त कन्सन्ट्रेसन गर्नै नसक्नु, सानो आवाजले पनि डिस्टर्ब गर्ने, मान्छे आउँदा पनि डिस्टर्ब गर्ने, एकदम छिटो छिटो डिस्टर्ब्ड हुने हरेक कुराबाट। यो त लक्षण नै भयो पहिलो लक्षण। अब दोस्रो लक्षणमा जाँदा देखिने गरी लक्षण भुल्नु, मैले साँचो कहाँ राखेँ त्यो पनि भुल्नु, चस्मा कहाँ राखेँ त्यो पनि भुल्नु, जुत्ता कहाँ राखेँ त्यो पनि भुल्नु, भुल्नुलाई त मेमोरी प्रब्लम भन्छौँ हामीहरू सामान्यतया। यो एडीएचडी को कारणले पनि यो मेमोरी प्रब्लम आइरहन्छ, किनकि उनले एउटा सामान उठाएर एक ठाउँमा राख्दा उसको ध्यान त्यहाँ हुँदैन। एडीएचडी को कारणले गर्दा ध्यान अर्कै ठाउँमा हुन्छ, अनि अर्कै ठाउँमा ध्यान गइरहेको बेलामा मैले सामान एक ठाउँमा राख्दाखेरि कहाँ राखेको भन्ने बिर्सन्छु। त्यसकारण तपाईँलाई यो सानो सानो सामान यहाँ राख्ने त्यहाँ राखेको बिर्सिनु भएको छ भने यो पनि एडीएचडी को लक्षण हुनसक्छ। यो 40 वर्ष कटेका धेरैको समस्या छ। अब यो विद्यार्थीहरूको पनि समस्या हुन्छ यदि एडीएचडी को शिकार भयो भने। अनि अर्को लक्षणतिर जाने हो भने फिजिटिङ भन्छ यहाँ इङ्ग्लिसमा, त्यो भनेको हात गोडा हल्लाइरहने, यसै यसै चलिरहने, खुट्टा चाहिँ हल्लाइरहन्छ नि मान्छेले, बसिरहेको हुन्छ खुट्टा भैँ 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 हल्लाइरहेको हुन्छ, किन हल्लाइरहेकै थाहा हुँदैन उसलाई हो। कसैले चाहिँ हात हल्लाइरहन्छ, कसैले कुम हल्लाइरहन्छ, कसैले चाहिँ औँला यसो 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 गरिरहन्छ, ऊ चुपचापै बस्न सक्दैन। एडीएचडी भयो भने तपाईँ एक ठाउँमा लामो समय टिक्नै सक्दैन, एक ठाउँमा लामो समय बस्नै सक्दैन, अनि ध्यान बस्न गयो भने झन् असम्भव हुन जान्छ उनीहरूलाई। किन भन्नाले एडीएचडी को लक्षण नै एक ठाउँमा टिक्न नसक्नु, एउटा कुरा बुझ्न नसक्नु, कन्सन्ट्रेसन गरेर कन्सन्ट्रेटेड भएर। त्यसकारण यदि तपाईँलाई यो फिजिटिङ चाहिँ समस्या छ भने यो अर्को एडीएचडी को लक्षण। अनि अर्को समस्या, अर्को लक्षण ननस्टप बोलिरहने, बोल्या बोली बोल्या बोली बोल्या। त्यो एडीएचडी को एउटा लक्षण के त, ननस्टप बोल्ने अनि आवाज पनि ठुल्ठुलो पारेर बोल्ने, यो दुवै साथसाथै जान्छ। बोलिरहेको हुन्छ उसले, कसैले सुन्नुन् नसुन्नुन् त्यहाँ ध्यानै जाँदैन, बोलिरहेको हुन्छ बोलिरहेको हुन्छ ननस्टप। इनकेस अरूको कुरा सुन्नु पर्यो भने अरूको कुरा पुरै सुन्न नसक्ने अनि बिचबिचमा कुरा काटिरहने। हेर्नुहोस् है दुईवटा लक्षण, एउटा ननस्टप बोलिरहने ठुल्ठुलो स्वरमा, अर्को बोल्ने मात्र होइन सुन्नै पर्यो भने बिचमा कुरा काटिहाल्नु पर्ने उसलाई चाहिँ, पख न पख, मेरो सुन न मेरो सुन, पख न पख, मेरो कुरै सुन्नुहुन्न तपाईँ भनेर जङ्गिने कति मान्छे त्यस्तो पनि गर्छ है। त्यो भनेको एडीएचडी को शिकार भयो। अब यस्तो भइदियो भने तपाईँसँग प्रतिभा भए पनि प्रगति गर्नै सक्दैन, किनकि तपाईँले अरूलाई बुझ्न सक्नुहुन्न, अरूले तपाईँलाई बुझ्न सक्दैन, कुनै नौलो कुरा सिक्नलाई बहुत गाह्रो हुन्छ तपाईँलाई। अहिले हाम्रो युग यसैको शिकार छ। खास गरी यो सोसियल मिडिया आएपछि यो ऱ्यापिडली बढेको छ। टिकटक किन फेमस भएको? किनकि टिकटक सबभन्दा ननसेन्स प्लेटफर्म हो। सबभन्दा ननसेन्स किन त भन्नाले त्यसले सिरियस कुरा केही दिँदै दिँदैन, सबै कुरा अब सिरियस कुरा पनि छोटोमा दिन्छ नि, छेउन टुप्पो, त्यसबाट धेरै कुरा सिक्न सक्दैन, त्यसबाट धेरै कुरा बुझ्न सक्दैन। डिटेलमा जानलाई त तपाईँले वेबसाइटहरू खोल्नुपर्छ। डिटेलमा जानलाई त तपाईँले एआई चलाउन सक्नुहुन्छ। डिटेलमा जानलाई तपाईँ युट्युबले पनि काम गर्छ, वेबसाइट, युट्युब या एआई, त्यो प्रयोग गरे मात्रै कुनै कुराको राम्ररी डिटेलली जानकारी पाउनुहुन्छ। अनि टिकटकमा त के हुन्छ भने छोटो छोटोमा आउँछ राम्रै कुरा पनि, अब त्यहाँ भरमार के के कुरा आउँछ त सबैलाई थाहा नै छ, राम्रै कुरा पनि आइरहेको हुन्छ, तर राम्रो कुरा पनि यति छोटो आइदिन्छ अधिकांश राम्रो कुरा कामै लाग्दैन, किनकि अगाडि के भनेको छ त्यो पनि थाहा छैन, पछाडि के भन्ने हो त्यो पनि थाहा छैन, छ्वास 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 भनेको हुन्छ। त्यो संसारको सबभन्दा पपुलर प्लेटफर्म किन बनिदियो त भन्नाले एडीएचडी को कारण, किनकि मलाई लामो हेर्ने धैर्यै छैन। यो टिकटक कसले चलायो त भन्नाले एडीएचडी का सिम्टम भएकाहरूले टिकटक चलाइरहेको छ। यसको मतलब टिकटक हेर्नु हुँदैन भन्ने अर्थ होइन, तर टिकटक बाहेक अरू तपाईँ हेर्न रुचाउनुहुन्न भने तपाईँलाई एडीएचडी छ। सिम्पल, ल हेर्नुहोस् त, डक्टर कहाँ नै जानु पर्दैन, मलाई एडीएचडी छ कि छैन भनेर बुझ्नलाई टिकटक बाहेक अरू चलाउन मलाई झ्याउ लाग्छ भने that is definitely तपाईँलाई एडीएचडी छ भन्ने सङ्केत हुन्छ। किनकि अरू ठाउँमा त लामो समय चाहियो, लामो समय तपाईँ कुर्न सक्नुहुन्न, लामो समय हेर्न सक्नुहुन्न, अनि स्वाट स्वाट स्क्रल गरेर स्वाट। सो यो एडीएचडी को लक्षण टिकटक सिन्ड्रोम। मैले भनिहालेँ, टिकटक बाहेक अरू तपाईँले चलाउनुहुन्न भने 99% चान्स तपाईँलाई एडीएचडी छ। अरू प्लेटफर्म पनि चलाउनुहुन्छ, कहिलेकाहीँ टिकटक पनि चलाउनु त्यो ठुलो कुरा भएन, यसलाई एडीएचडी भनेर बुझ्नु भएन। मेरो लोकप्रिय प्लेटफर्म के भनेर सोध्नुहोस् आफूलाई या अरूलाई सोध्नुहोस्, टिकटक भन्यो भने तलबाट माथि हेर्नुपर्छ यसलाई। उसको लोकप्रिय यदि चाहिँ उसलाई सबभन्दा मनपर्ने टिकटक नै हो भने दाल में कुछ काला है। अब यसलाई बुझाउनु पनि सकिँदैन, यसले मलाई बुझाउनु पनि सक्दैन, किनकि उसले कन्सन्ट्रेसनै गर्नु सक्दैन।
प्रतिभा, पैसा सबै छ, प्रगति छैन। किनकि प्रगतिको लागि कन्सन्ट्रेसन चाहिने हो, मेमोरी चाहिने हो, त्यो सबै लस गरेको हुन्छ। ओके, यो त समस्याको कुरा गर्ने, समस्याको कुराबाट सुरु गरेँ अघि। अहिलेको मान्छेले हाम्रो युगमा झेलिरहेको समस्या, हाम्रा छोराछोरी विशेष गरेर। अब च्याप्टर चेन्ज गरौँ। सन् 1949 दुईजना डक्टर्स, न्युरो साइन्टिस्ट, दुईजना न्युरो साइन्टिस्ट, गुइसेप मोरुजी, यिनी इटालियन साइन्टिस्ट, न्युरो साइन्टिस्ट, अनि एकजना अमेरिकन साइन्टिस्ट जसको नाम हो होरेस म्यागाउन। गुइसेप र अर्को साइन्टिस्ट, दुईजना साइन्टिस्टले एउटा गजबको कुरा चाहिँ पत्ता लगाए। त्यसलाई रास भनिन्छ, RAS, reticular activating system. यो ब्रेनको, यो जुन ब्रेन हो हाम्रो ब्रेन स्टेम, यो पछाडिपट्टिको सानो मस्तिष्क भन्छौँ जसलाई हामी, यसमा एउटा सिस्टम पत्ता लगाउन भ्याए झन्डै 75 वर्ष 76 वर्ष अगाडि। त्यही सिस्टमलाई के भनिन्छ रे? रेटिकुलर एक्टिभेटिङ सिस्टम। अब ध्यानपूर्वक सुन्नुहोस्, के हो यो रेटिकुलर एक्टिभेटिङ सिस्टम? योभन्दा अगाडि दुनियाँलाई थाहा थिएन। रेटिकुलर एक्टिभेटिङ सिस्टम अनुसार हाम्रो पाँचवटा इन्द्रियले लगायत मन पनि, पाँचवटा इन्द्रिय प्लस मनले एक सेकेन्डमा, कति सेकेन्डमा? केवल एक सेकेन्ड टिक्क गर्दा 1 करोडवटा इन्फर्मेसन बिट्सहरू ग्रहण गर्छ। You just cannot imagine, 10 million plus. एक सेकेन्ड टिक्क हुँदा यो आँखाले यति कलर देखिसकेको हुन्छ, यति आकार देखिसकेको हुन्छ, कानले यति थरीका भोइसहरू सुनिसकेको हुन्छ, नाकले यति थरीका गन्धहरू चाल पाइसकेको हुन्छ, मुखमा यति थरीका स्वाद आइसकेको हुन्छ, छाला, अब म जहाँ बसिएको छु खुट्टाले एउटा सेन्स गरिरहेको हुन्छ, हातले अर्को सेन्स गरिरहेको हुन्छ। यसरी एक सेकेन्ड टिक्क गर्दा इन्फर्मेसन बिटको आधारमा कुरा गर्ने हो भने 1 करोडवटा इन्फर्मेसन प्रोसेस गरिसकेको हुन्छ दिमागले। यति भनेर अझै क्लियर भएन कि क्लियर हुने भाषामा भन्छु, 1 करोडवटा ज्ञान भित्र छिर्यो भनेको क्या, 1 करोडवटा ज्ञानका बिटहरू। ऊ मेरो अगाडि क्यामेरा छ भनेर मैले बुझ्नु पनि त ज्ञान हो नि यो। ए मेरो अगाडि त बन्दुक छ भनेर बुझेँ भने त म भाग्छु यहाँबाट। मेरो अगाडि जे छ, जस्तो छ जस्तो छ त्यस्तै बुझ्नु, त्यही त ज्ञान हो। ज्ञानको एउटा पाटो यो हो। एक सेकेन्डमा कतिमा रे? एक सेकेन्डमा 1 करोड ज्ञानका पिसहरू छिर्छन् हाम्रो ब्रेनमा हौ। तैपनि हामी मूर्खको मूर्ख, तैपनि हामी अज्ञानीको अज्ञानी। Can you imagine? Just cannot imagine. अनि त्यो 1 करोडमा त्यो जति पनि इन्फर्मेसन प्रोसेस गर्छ ब्रेनले, 1 करोड बिट्स एक सेकेन्डमा, अब एक दिनमा कति होला हिसाब लाउनुहोस् त। त्यो जम्मैलाई उसले फुट्ट फालेर फिल्टर आउट गर्न सक्छ। उनले त्यो कुरा मात्रै ग्रहण गर्छ, अरू जम्मैलाई फिल्टर गरिदिन्छ जुन कुरा उसलाई बाँच्नलाई काम लाग्छ, सर्भाइभ हुनलाई काम लाग्छ। सर्भाइभ हुनलाई काम नलागेको कुरा उसलाई मतलबै हुँदैन। मैले देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु, छोइरहेको हुन्छु, सेकेन्ड सेकेन्डमा अर्को शब्दमा ज्ञान बर्सिरहेको हुन्छ ममा, इन्फर्मेसन बर्सिरहेको हुन्छ ममा। तर मैले कुन कुन कुरा मात्रै लिन्छु त मेरो सिस्टमले, त्यही रास सिस्टमले, जुन कुरा मलाई बाँच्नलाई काम लाग्छ, भनेको मतलब मलाई खानलाई काम लाग्ने चिजहरू, मलाई कमाउनलाई काम लाग्ने चिजहरू, मलाई जीवन मेन्टेन गर्नको लागि काम लाग्ने चिजहरू, जसलाई घाँस बाँस कपास, अनि अलिकति अगाडि सुरक्षा, अलिकति अगाडि प्रेम प्यार सम्मान, यस्ता कुराहरू, यसलाई बेसिक निड्स भनिन्छ। ती कुरा त म ग्रहण गर्छु, अरू जम्मै फालिदिन्छु। मात्र मलाई काम लाग्ने कुरा मात्रै राख्छु, अरू जम्मै फालिदिन्छु। यो रासको सिस्टम। अनि यो रासको सिस्टम, यसको अर्को एउटा पाटो के हो त भने, यदि मैले जीवनमा कुनै महान लक्ष्य राखिएन, गोल राखिएन भने म जिन्दगीभर सबै मेरो इन्द्रियले, मन लगायत पाँचवटै इन्द्रियले, ज्ञानेन्द्रियले, नामै ज्ञानेन्द्रिय, हेर्नुहोस् त शब्दै छ नि त्यो, ज्ञान इन्द्रिय, ज्ञान प्लस इन्द्रिय ज्ञानेन्द्रिय, यो पाँचैवटा ज्ञान ग्रहण गर्ने इन्द्रियले एक सेकेन्डमा 1 करोड प्लस त्यत्रो इन्फर्मेसन पाउँछ। तर त्यो सबै इन्फर्मेसन मैले दिमागले ग्रहण गरेर त्यति मात्रै राख्छ जतिले मेरो घाँस बाँस कपास प्रेम प्यार सम्मान सुरक्षा यी कुरासँग सम्बन्धित इन्फर्मेसनलाई चाहिँ मैले सुरक्षित राख्छु, त्यसबाट मैले काम लिन्छु, अरू चाहिँ मैले फालिदिन्छु। तर यदि मैले जीवनमा गोल राख्यो, लक्ष्य राख्यो भने त्यो लक्ष्य अनुरूप जति इन्फर्मेसन बर्सिरहेको हुन्छ त्यो इन्फर्मेसनबाट मलाई चाहिने, मेरो लक्ष्यलाई चाहिने कुराहरू ट्याक्क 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 जोडेर राख्छ। त्यसकारण मान्छेको जीवनमा यदि लक्ष्य भइदिएन भने, यदि घाँस बाँस कपास त लक्ष्य होइन, किन होइन त भन्नाले त्यो त बाँच्ने आवश्यकता हो। प्रेम प्यार इज्जत सम्मान त्यो पनि लक्ष्य होइन, किनकि त्यो आवश्यकता हो, त्यो बेसिक निड्सहरू हो। लक्ष्य भनेको यी कुरा त लक्ष्य बनाउनै पर्दैन, त्यो त्यतिकै बर्सिने कुरा हो। तर मेरो जीवनमा कुनै महान कार्यको लक्ष्य भएन भने यो जम्मै इन्फर्मेसन मलाई बाँच्नलाई मात्रै काम लाग्छ, अरू केही गर्नलाई काम लाग्दैन। तर मैले लक्ष्य टक्क बनाउन साथ नै के हुन्छ, एक एक सेकेन्डमा बर्सिने यो 10 करोड, 1 करोडदेखि 10 करोड छ त्यहाँ, त्यस कारण 1 करोड प्लस भने मैले यत्रो इन्फर्मेसनबाट अनि उसले मेरो लक्ष्य अनुरूप इन्फर्मेसनलाई चाहिँ जोड्दै जान्छ, जसको कारणले गर्दा मेरो जीवनमा सुई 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 प्रगति हुन्छ। अब एकछिन विचार गर्नुहोस् त, इलन मस्कलाई लिउँ, किनकि उनी संसारको सबभन्दा धनी मान्छे अहिले पनि। उनी जन्मेको परिवारमा त उनी सामान्य परिवारमा जन्मेको, तर अहिले उनीसँग पैसा खरबौँ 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 पैसा छ। बिल गेट्सकै पालामा के भनिन्थ्यो, बिल गेट्सको भन्दा त धेरै गुणा पैसा भइसक्यो इलन मस्कसँग। बिल गेट्सको पालामा एउटा हिसाब के लगाएको थियो भन्नाले, यदि बिल गेट्ससँग भएको सबै पैसालाई एक एक डलर जोड्ने हो भने, एकपछि अर्को अर्कोपछि अर्को टाँस्दै लग्ने हो भने चन्द्रमा पुगेर फेरि धरती फर्कन्छ अरे क्या। तपाईँसँग भएको नोटलाई टाँस्दै जाँदा कहाँसम्म पुग्छ? कम्मरलाई पेटिला जस्तै मात्रै हुन्छ अधिकांश मान्छे। Can you imagine it? अधिकांश मान्छेको हालत यही छ। यदि तपाईँसँग 20 करोड रुपियाँ जति छ भने तपाईँ संसारको सबभन्दा धनी मान्छेको पङ्क्तिमा 1% पर्नुहुन्छ। अनि नेपालमा काठमाडौँमा 2 करोड 3 करोड 4 करोडको त घर हुन्छ सबैको, राइट? त्यति पैसा भयो भने तपाईँ अधिकांश हामीहरू यो संसारमा जति मान्छे छन् त्यो मान्छेमा हामी धेरै धनी मान्छेको पङ्क्तिमा पर्छौँ यदि एउटा घर भयो भने। भनाइको मतलब के त भने दुनियाँमा अधिकांश मान्छे दरिद्र छन्, ह्यान्ड टु माउथ छ, अमेरिकादेखि लिएर नेपालसम्म जहाँ पनि वर्ल्ड वाइड। अनि पैसा त बर्सिरहेको युगमा छौँ हामीहरू, किन हाम्रो गोजीमा आउँदैन पैसा? पैसाको कुरा, स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्य शिक्षा, स्वस्थ हुने ज्ञान, प्रवचन बर्सिरहेको युग छ। अहिले चाहिँ नेट खोल्यो भने या चाहिँ एआई प्रयोग गर्यो भने दुनियाँभरको स्वास्थ्यको ज्ञान त्यही छ, पैसाको ज्ञान त्यही छ, प्रेमको ज्ञान त्यही छ, सबै ज्ञान त्यही छ। तर त्यति हुँदा हुँदै पनि हामी अधिकांश मान्छे न प्यार छ जीवनमा, न पैसा छ जीवनमा, न शान्ति छ मनमा, न स्वास्थ्य छ मनमा, टाट पल्टेका जुवारी जस्तै छ अधिकांश मान्छे। सबै कुरा हुनुको बावजुद पनि you know why? किनकि तपाईँसँग लक्ष्य छैन। You don't have goals. That's why you don't have roles. If you don't have goal, you will not have roles in your life. Point to be noted, if you don't have goal or goals, then you will not have roles in your life. The big roles. यदि तपाईँको जीवनमा गोल भएन भने तपाईँको लाइफमा रोलै हुँदैन। अब त्यो कुकुर बिरालो जस्तो खाने, सन्तान उत्पत्ति गर्ने, सुत्ने अनि मर्ने, यसलाई त गोल चाहिँदैन। कुकुरको गोलै हुँदैन। कुनै कुकुरको गोल थाहा छ तपाईँलाई? कुनै बिरालोको गोल हुन्छ? हुँदैन। अनि मेरो पनि छैन। त्यसो भए म्याउँ गर्नुहोस्। मेरो गोल छैन सर, म्याउँ। मेरो गोल छैन सर। किनकि तपाईँको लाइफमा गोल भएन भने तपाईँले शरीर मान्छेको पाउनुभयो, तर रोल चाहिँ कुकुरको पाउनुभयो क्या। त्यसकारण त हामी यति बुद्धिमान हुन्छौँ, रिसाएको बेलामा कुकुर भनेर गाली गर्छौँ नि, कस्तो चिनेको बा, रिस उठेपछि गधा। ओहो ठिक, कसरी ठिक कुरा कसरी थाहा पायो मेरो बारेमा? किनकि शरीर मैले मान्छेको पाएँ तर रोल त गधाको छ। शरीर मैले मान्छेको पाएँ तर रोल त के को छ? कुकुरको छ, बिरालोको छ। किन म कुकुर बिरालोको रोलमा किन बाँचिरहेको? उनीहरूको रोल के? खाने। हाम्रो रोल पनि खाने।
उनीहरूले होटलमा गएर खाँदैनौँ, हामी होटलमा गएर खान्छौँ, त्यति मात्रै फरक भयो होइन। उनीहरूको रोल के? सन्तान जन्माउनु। हामीहरूको रोल पनि त्यही भइरहेको छ। उनीहरूको रोल के? पानी पर्यो भने चाहिँ आफूलाई जोगाउनु बचाउनु, हामीले पनि विभिन्न किसिमबाट जोगाउने बचाउने हो। यानि हाम्रो जीवनको रोल्स पनि कुकुर बिरालोको रोल्स भन्दा त फरकै छैन। किनभने हाम्रो जीवन नरचोला, यो मान्छेको मस्तिष्क, यो खरबौँ पर्ने यो मस्तिष्क हो, मान्छेसँग जुन मस्तिष्क छ खरबौँ पैसा पर्ने यो मस्तिष्क खरानी बनाइदियो। अहिले पनि सबैको टाउकोमा गोबर होइन, मस्तिष्कै छ, खरबौँ पर्ने मस्तिष्क, तर यसलाई खरानी बनाइदियौँ हामी। यो जानेरै बजाएको है, यो फिजिटिङ गरेको होइन। अघि मैले भने नि फिजिटिङ त नजानिकन गर्नु, मैले जानेरै गरेको, टाकटुक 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 टाकटुक। किन मेरो ब्रेन किन खरानीको जस्तो कमजोर भयो त? खरानी भन्ने काम त लाग्छ, भाँडा माझ्नलाई काम लाग्छ, हामी पनि भाँडा त माझिरहेका छौँ घरमा, त्यति मात्रै काम लाग्यो, घर चलाउनु, परिवार चलाउनु। मान्छेको काम त त्यति मात्रै हो नि, त्यो पनि होला, तर त्यति मात्रै त होइन नि। किन? किन भन्नाले तपाईँसँग गोलै छैन, गोल नभएपछि ठुलो रोलै छैन। सो एउटा गोल मात्रै बनाउनु। रास सिस्टम छ त्यहाँ, रेटिकुलर एक्टिभेटिङ सिस्टम, त्यसले तपाईँले गोल दिन साथ नै अनि त्यो बर्सिरहेको हुन्छ नि इन्फर्मेसन, कति रे 1 करोडदेखि 10 करोड एक सेकेन्डमा त्यो इन्फर्मेसन 24 घन्टा बर्सिरहेको हुन्छ। त्यसबाट तपाईँले टिप्नुहुन्छ टक्क टक्क टक्क। उदाहरण सुन्नुहोस्, किनकि हामी त उदाहरणै त बुझ्ने मान्छे हो नि, होइन र? सिधा कुरा बुझेको भए त फेरि हामी धेरै माथि पुग्थ्यौँ। सिधा कुरा नबुझेपछि उदाहरणबाट बुझ्नुपर्ने हुन्छ, अनि उदाहरणमा टेकेर सिधा कुरा बुझ्नतिर आउनुपर्ने हुन्छ। त्यो घटनालाई याद गर्नुहोस् त। एकजना केटा स्टुडेन्ट कलेज बन्द भएकोले बारीमा गएर स्याउको बोटमुनि त्यत्तिकै बसिरहेका थिए या केही पढिरहेका थिए। त्यत्तिकैमा हावा चल्छ, एउटा स्याउ खस्छ, ट्वाङ्ग टाउकोमा पर्छ। त्यो पनि त इन्फर्मेसन हो नि, होइन र? इन्फर्मेसन होइन, सेन्सरी इन्फर्मेसन भयो, ट्वाङ्ग पर्छ। त्यो स्याउ ट्वाङ्ग परिसकेपछि त्यो केटा एउटा सामान्य साइन्सको विद्यार्थी विश्वविख्यात वैज्ञानिक बन्छ। त्यसको नाम के हो? Sir Isaac Newton. यो त स्कुलमै पढेर आएको नि, होइन? अरे यार, एउटा स्याउले पनि वैज्ञानिक बनाइदिँदो रहेछ। मेरो टाउकोमा त सर त्यस्तो त के के बर्सिन्छ बर्सिन्छ, डन्डा बर्सिन्छ घरमा, तर म साइन्टिस्ट भइनँ। यो हाम्रो नेवार परम्परामा म पूजा भन्ने एउटा पूजा गर्ने चलन छ। म भनेको शरीर भयो, त्यो शरीरलाई पूजा गरिन्छ, होइन? त्यो पूजा गर्दाखेरि फलफुल, सारा फलफुल चाहिँ पाठीमा राखेर गारारारारा वर्षाउँछ क्या, तर कोही पनि न्युटन भएनन्। किनभने मान्छे नि एउटा स्याउले पनि टाउकोमा ट्वाङ्ग ठोक्न साथ एउटा विद्यार्थीलाई वैज्ञानिक, त्यो पनि युग युगसम्म मान्छेले नाम लिने वैज्ञानिक बनाउन सक्छ। अरे यार, सबैको टाउकोमा केही केही त ठोकिएको छ नि, तर कोही पनि वैज्ञानिक भएन। किन नभएको होला? किन नभएको होला? किन नभएको होला? किनकि गोल नभएको। That's the point. Goal भनेको कस्तो चिज होला विचार गर्नुहोस् त। एउटा गोल, किनकि साइन्टिस्ट बन्ने गोल थियो उसको, न्युटनको, साइन्सै पढिरहेको विद्यार्थी, अनि यही गर्ने भन्ने गोल थियो। त्यो गोल भइदियो भने स्याउ ठोक्दाखेरि पनि त्यसले पनि इन्फर्मेसन ल्याउँछ। ग्राभिटेसनको फोर्सलाई पत्ता लगाउने त त्यो स्याउ कसरी लागेको, त्यस्तो त न्युटनभन्दा अगाडि लाखौँ करोडौँको टाउकोमा स्याउ खसे होला, न्युटन पछि पनि करोडौँ अर्बौँको टाउकोमा स्याउ खसे होला, तर साइन्टिस्ट बन्दैन। किन बन्दैन? किन बन्दैन रे? गोलै छैन। एउटा गोल भइदियो भने त्यो गोलले तपाईँलाई जे जति घटना घट्छ नि, हरेक घटनाले इन्फर्मेसन बर्साइरहेको हुन्छ। नाकको माध्यमबाट, आँखाको माध्यमबाट, कानको माध्यमबाट, छालाको माध्यमबाट इन्फर्मेसन्स बर्सिरहेको हुन्छ एक एक सेकेन्डमा। किनकि यो पाँचवटा ज्ञानेन्द्रिय भनेकै नामै ज्ञानेन्द्रिय, तपाईँले किताब पढ्नै पर्दैन, ज्ञान आफै बर्सिरहेको हुन्छ। किन तर त्यो ज्ञानको काम लिन सक्दैनौँ हामीले। किन? सिम्पली हामीसँग गोल भएन, त्यसकारण मेरो रोल पनि भएन यो समाजमा। रास सिस्टमले त्यही भन्छ। अब यो दुई कुरालाई म्याचिङ गरेर हेरौँ है। मैले सुरु कुरा उप्काएँ ADHD, अनि उत्तरार्धको पाटो मैले जोडेँ रास सिस्टमबाट, reticular activating system. Reticular activating system हामी सबैसँग जन्मजातै भएको कारणले गर्दा हामी जम्मै मान्छे महापुरुष बन्न सक्छौँ, महान बन्न सक्छौँ, किनकि किताबै नपढे पनि ज्ञान बर्सिरहेको हुन्छ। नत्र भने जिजस जस्तो मान्छे जसलाई चाहिँ साइन गर्न आउँदैन, दुनियाँको सबभन्दा ठुलो मोटिभेसनल स्पिकर बनिदियो, एउटा धर्म जन्माइदियो, साइन गर्न आउने मान्छे। मोहम्मद, उनको धर्म इस्लाम, संसारको सबभन्दा ठुलो सेकेन्ड धर्ममा इस्लाम आयो, जसलाई पढ्न लेख्न आउँदैन। Can you imagine? त्यो पढ्न लेख्न नआउने मान्छेलाई यत्रो दुनियाँ युग युगसम्म मान्छेले पछ्याउने कसरी गर्न सक्या? Because of this RAS system, reticular activating system. त्यो सिस्टममा उनको गोल छ, यही चिज गर्ने भन्ने गोल छ। त्यो गोल भइसकेपछि कसैले तपाईँलाई झ्याम्म पिट्दा पनि त्यसले ज्ञान ल्याइदिन्छ, पिलिक्क आइडिया फुर्छ। कसैले तपाईँलाई गर्दा पनि पिलिक्क आइडिया खोल्न सक्छ, आची गरिरहँदा पनि हुनसक्छ। All you need is the goal. त्यो आर्किमिडिजको कुरा हामी सबैले बार बार सुन्दै भन्दै आएको होइन कि राजाले उनलाई एउटा सिरपेज दिएछ, यसमा कति सुन्छ भनेर पत्ता लगाऊ भनेछ। उनले पत्ता लगाउनै सकेन, म्याथमेटिकल्ली साइन्टिस्ट हुन् तैपनि पत्ता लगाउन सकेन। उनी कन्फ्युजनमा थिएछ, राजाको काम गर्नै सकेन भनेर पीडा भइरहेको थियो। त्यही बेला गएर पानीभित्र टप बाथभित्र नुहाउन जाँदाखेरि च्याट्ट चाहिँ केराको बोक्ला फाले जस्तै लुगा फालेर सट्ट पानीभित्र छिर्दाखेरि ऊ पानी टन्न थियो। त्यो टन्न भएको भाँडोमा ऊ छिर्ना साथ नै के भयो, उसको जति आयतन छ त्यो आयतनको पानी त विस्थापित भयो। त्यो हुनासाथ नै युरेका यति खुसी भयो, यति खुसी भयो उनी। किन भन्नाले अब ठ्याक्कै उनको गोल के थियो त भन्नाले सिरपेजमा कति सुन्छ, आयतन डल्लोमा कति आउँछ भनेर पत्ता लगाइदिने। त्यो पत्ता लगाउने उसले म्याथमेटिकल्ली नसकेको, बुद्धिले नसकेको, तर पानीभित्र छिर्ना साथ नै पानी कति विस्थापित भयो, जति उसको शरीर छ त्यति त पानी निस्क्यो। अब यो सिरपेजलाई पनि पानीमा डुबायो भने जति पानी उसले फाल्छ त्यति त सुन्छ त्यसमा। युरेका भनेर खुसीले कुदेको सडकमा युरेका युरेका भन्दै गएको, पछि त लुगाई छैन भन्ने कुरा। मोहे आइन जग से लाज, मैं इतना जोर से नाचे आज, के घुंघरू टूट गए, के लुगा सबै खुल गए। अरे यार, पानीमा त हरेक मान्छे डुब्छन् त्यहाँ, तर सबैलाई आर्किमिडिज बनाउँदैन। हामी अहिले पनि डुबिरहेका छौँ, किनकि हाम्रो एक्ज्याक्ट गोल भयो। त्यसकारण यो गोल बिना बाँचेका मान्छेहरू अघिको पहिलो पाटोमा एडिएचडी उनीहरूलाई नै हुने हो। Point to be noted. जिन्दगी भनेको साइकल जस्तै हो यार, बहुत प्यारपूर्वक भनेको यार, जिन्दगी साइकल जस्तो चलाइरह्यो भने तपाईँ ढल्नुहुन्न। ए मैले धेरै चलाएँ भनेर छोड्यो भने ढल्नुहुन्छ। त्यसकारण जिन्दगी साइकल जस्तै हो, कि तपाईँले प्रगति गर्नुहुन्छ कि तपाईँ दुर्गतिमा फस्नुहुन्छ, तपाईँ बिचमा बस्न सक्नुहुन्न। यस्तै ढल्छ। फेरि याद राख्नुहोस्, अब ठिकै छ, सक्यो तपाईँको, घर बनाइसकेँ, छोराछोरी बनाइसकेँ, ठिकै छ, ब्याङ्कमा ब्यालेन्स ठिक ठिकै छ, खानलाई पुग्छ, इभन चाहिँ रोगै भयो भने पनि अलिअलि ब्याङ्क ब्यालेन्स छ, ठिक्क भयो होइन। यसको मतलब तपाईँको पतन सुरु भयो। जिन्दगीमा बिचमा टिक्ने ठाउँ नै छैन कि प्रगति गर्दै रह नमरेसम्म, कि दुर्गति भोग्दै रह नमरेसम्म। जिन्दगीमा बिचमा टेक्ने ठाउँ नै छैन कि प्रगति गरिरह नमरेसम्म, कि दुर्गति भोगिरह नमरेसम्म, बिचमा टिक्ने ठाउँ नै छैन जिन्दगीमा। एडिएचडी को कारण यो, जो मान्छेको लाइफमा निश्चित गोल हुँदैन। अब गोल भन्नासाथ एउटा गोल त कमाउने गोल चाहियो, यो त धेरै मान्छेको हुन्छ। तर स्वस्थ हुनु पनि त गोल हो नि होइन र, शान्त हुनु पनि त गोल हो नि होइन र, मुक्त हुनु पनि त गोल हो नि होइन र। त्यस्तो गोलै हुँदैन। त्यसकारण हाम्रो गोल भनेको के हो? सामान्य मान्छेको चाहिँ पैसा कमाउने हुन्छ, जसरी पनि पैसा। तर पैसाले मात्रै त जिन्दगी टिक्दैन। पैसाले सुख किन्न सक्दैन, शान्ति किन्न सक्दैन, प्रेम किन्न सक्दैन, चैन किन्न सक्दैन, स्वास्थ्य किन्न सक्दैन। तर हाम्रो सारा फोकस स्कुलको, कलेजको, आमाको, बाउको, दाइको, भाइको सबैको फोकस कहाँ भयो? कमाऊ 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 कमाऊ। त कमाएर आउने त त्यही घाँस बाँस कपासका कुरा आउने हो, त्यो त कुकुर बिरालोले पाउने हो। कुकुर बिरालोले लुगा त लाउँदैन, उनीहरूसँग त जन्मजातै चाहिँ डाउन ज्याकेट लिएरै जन्मिन्छन्।
उनीहरू जहाँ पनि सुत्न सक्छन्। त्यसकारण आइदर तपाईँ पतन हुने हो भाइ, दाई, दिदी, बहिनी, अप्रगति गर्ने हो नमरेसम्म, या त नमरेसम्म प्रगति या त नमरेसम्म दुर्गति। तपाईँ बिचमा सेटल हुन खोज्नुभयो होइन, सेटल हुन खोज्यो भने मेन्टल हुन्छ मान्छे। There is no settlement in life at all. Either you progress or you digress. There is no settlement. जिन्दगीमा सेटलमेन्ट भनेकै छैन। अब छोराछोरी ठुलो भयो, बेसे भइसक्यो, अब सबै ठिक भयो। कसलाई ठिक भयो भन्नु त? कसलाई ठिक भयो? छोरा विदेशमा पढ्दैछन्, बुहारी घरैमा छन्, कसलाई ठिक भयो? ओ गाडी साडी पनि छ हाम्रो, दुईवटा दुईवटा गाडी छ, सेटल भयो, मेन्टल भयो। एडिएचडी त्यहाँबाट सुरु। अब फेरि साइन्समा फर्केर आउनुहोस्। तपाईँले किताब नपढे पनि हुन्छ, पढे पनि हुन्छ, केही फरक पर्दैन। तपाईँले गुरुको प्रवचन सुने पनि हुन्छ, नसुने पनि हुन्छ, केही फरक परेन। किनकि एक सेकेन्डमा 1 करोडदेखि 10 करोड इन्फर्मेसन त बर्सिरहेकै छ। मेरो त केही ज्ञान आएन, किन आएको त भन्नाले गोल भएन, रोल भएन। त्यसकारण एउटा सङ्कल्प गर्नुहोस्, ठोक्नुहोस्, आर्थिक गोल मेरो यो हो, मानसिक गोल यो हो, सामाजिक गोल यो हो, आध्यात्मिक गोल यो हो, बस यो बाहेक म केही पनि चाहँदैन, केही पनि हेर्दैन भन्नुहोस् त। अनि त एक एक सेकेन्डमा हरेक मान्छे भेट्यो भने उसले यसरी हेर्दा पनि त्यहाँबाट पनि ज्ञान कनेक्ट हुन्छ। ह्या किन हेरे भन्यो भने ठ्याक्कै ज्ञान कनेक्ट हुन्छ। किन भएको छैन? लुगा खोलेर चाहिँ पानीमा छिरे पनि ज्ञान कनेक्ट हुन्छ, स्याउले ट्वाङ्गा हाने पनि ज्ञान कनेक्ट हुन्छ। उदाहरण दिइसकेँ। स्वास्नीले गाली गर्दा पनि ज्ञान कनेक्ट हुन्छ, सोक्रेटिसको जस्तै। किन भएको छैन? अहिले त केही कनेक्ट हुँदैन, किन भन्नाले गोलै छैन। गोल नभएपछि गोलमाल हुन्छ, कि गोल कि गोलमाल। हामी गोलमालमा गयौँ। त्यसकारण अब हाम्रो जेनेरेसन यसरी ड्रग्समा लाग्नु त्यही गोल नभएर, हाम्रो जेनेरेसन यसरी भट्केर जानु त्यही गोल नभएर, खालि मोबाइल खेल्छ, गेम खेल्छ छोराछोरीले त्यही गोल नभएर, होइन र? उनीहरूको रोल लाइफमा हुँदै भएन कि गोल नभएपछि रोल हुँदैन। अनि आमा बाउ भन्छ पढ पढ, किन पढ्ने भने कमाउने। अब कमाउनै पर्दैन छोराछोरीलाई, आमा बाउले टन्न कमाइदिएछ, तपाईँको छोराले किन काम गर्ने? गर्दै गर्दैन, उसलाई थाहा छ नि मैले काम गर्नै पर्दैन, हजुरले 4 करोडको घर बनाइदिएको छ, म बाल राखेर पैसा निकालेर खान्छु, मैले त यो गेम खेले पुग्छ मलाई। उसको बुझाइ नै त्यही छ, म कमाउँदैन, म केही गर्दिनँ, किनकि केही गर्ने किन पैसा कमाउनलाई, पैसा तपाईँले कमाइदिनु भएको छ टन्न, त्यति भए पुग्छ मलाई, अरू गेम भए पुग्छ, गेम यहाँ छँदैछ, पैसा तपाईँसँग छँदैछ, अब मलाई के चाहियो? यसरी सिद्धिँदैछ नयाँ जेनेरेसन, अनि यिनीहरू एडिएचडीको शिकार हुँदैछ। सो जाग भाइ, जाग। यदि अब पनि जाग्न सकेन भने हामी हाम्रा सारा प्रियजनको साथमा डुब्दैछौँ, बर्बाद हुँदैछौँ। छोराछोरी हाम्रो आँखा अगाडि बर्बाद भइरहेछ, उनीहरूको आँखा अगाडि हामी बर्बाद भइरहेका छौँ। किनकि न गोल छोराछोरीसँग छ, न आमा बाबुसँग छ। त जहाजमा हामी साथमा छौँ, सबै मान्छेको टाइटानिक चाहिँ डुबिरहेको छ। चेतना भयो। जय होस्।